10 अरबको हाराहारीमा ऋण स्वीकृत गर्ने काम नेपाल विद्युत प्राधिकरणको सञ्चालक समिति र ऊर्जा मन्त्रालयबाट भयो। माननीय मन्त्रीज्यू, म अनुरोध गर्न चाहन्छु, सडक बत्तीको 8 अरब रुपियाँ कहिले उठ्छ? कोभिड अनुदानको रकम कहिले हामीले प्राप्त गर्छौँ? आज डेडिकेटेड र ट्रङ्क लाइनको बाँकी बक्यौता कहिले उठ्ने र कर्मचारीलाई कति आतंकित पार्ने हो? 37-38 अरब रुपियाँ हामीले बाँकी बक्यौता उठाउनु पर्नेछ। मन्त्रीज्यू, आजै निर्देशन दिनुहोस्, तपाईहरुले जो जसले लाइन बाँकी बक्यौता तिरेका छैनन् त्यो भोलिबाट तपाईहरु विद्युत कनेक्सन विच्छेद गर्नुहोस्, त्यसको जिम्मेवारी र त्यसको सुरक्षा म लिन्छु भनेर भन्नुहोस्। यो 38 अरब रुपियाँ अहिले उठ्छ माननीय मन्त्रीज्यूहरू।
दशौं वर्ष बक्यौता नउठ्दाखेरि यो बक्यौता उठाउने जिम्मेवारी हाम्रो हो, गर्नुपर्छ भन्ने लागेन तपाईँहरूलाई? सरकारले के गरिदिनु पर्ने? तपाईँहरूलाई सम्पूर्ण जिम्मा दिएको छ, सरकारले जुन कानुन भन्यो त्यो गरिदिएको छ, जसरी गर्नुहोस् भने त्यो गरिदिएको छ। नियमावलीका विनियमावलीका कुरा गर्नु हुन्छ साथीहरू। 12-13 पल्ट त्यो विनियमावली चेन्ज हुँदाखेरि तपाईँहरूलाई लागेन विद्युत प्राधिकरणको नियमावली चाहिन्छ भनेर भन्नलाई? कहाँ हुनुहुन्थ्यो तपाईँहरू? गजब छ।
आज तपाईँले नेपाल विद्युत प्राधिकरणको सञ्चालक समितिको अध्यक्षको चेयरम्यान गर्दै गर्दा आज करिब करिब हाम्रो प्रणालीबाट 350 मेगावाट दैनिक स्पिल भइरहेको छ। यसतर्फ ध्यान केन्द्रित छ कि छैन? हामी सोध्न चाहन्छौँ, यसतर्फ केन्द्रित छ कि छैन? यदि पिपिए गरेर नेपाल विद्युत प्राधिकरणलाई टाट पल्टाउने खेल कहीँ कतैबाट भयो भने साथीहरू कफन बाँधेर उत्रिनुहोस्। हामी कफन बाँध्न तयार छौँ साथीहरू। हामी यो अनुरोध गर्न चाहन्छौँ। हामी यो संस्था रह्यो, हामी रहने हो। विद्युत प्राधिकरणलाई टुक्रा टुक्रा गराउने खेल भएको छ। हामी खबरदार गर्न चाहन्छौँ। यसले उत्पादन, वितरण र प्रसारणको महत्त्वपूर्ण जिम्मेवारी यसैले वहन गर्न पाउनुपर्छ भन्ने कुराहरू म अनुरोध गर्न चाहन्छु। अब अर्थ मन्त्रालयको स्वीकृत लिने नलिने परिपाटीको विकास गर्छु भनेर तपाईँले भनिदिनुहोस्, अनि हामी पत्याउँछौँ। होइन भने हामीलाई दुईजना मन्त्रीहरूले ढाँटिसक्नुभयो। आफैले घोषणा गरेको कुरा उपलब्ध गराइदिनको लागि म अनुरोध गर्न चाहन्छु। उपलब्ध गराइदिनुहोस्, यो उपलब्धताको लागि म अनुरोध गर्न चाहन्छु। 2300 जना कर्मचारीको सरुवाको यहाँ माननीय मन्त्रीज्यूलाई र बोर्डलाई चिन्ता छैन। उहाँहरूलाई चिन्ता कसको छ? 11 र 12 तहको र कार्यालय प्रमुखको चिन्ता छ। उहाँहरूलाई त्यो चिन्ता छ, किन यसो भइराखेको छ हामी सोध्न चाहन्छौँ। माननीय मन्त्रीज्यू, नेपाल विद्युत प्राधिकरणका सञ्चालक समितिका सदस्यज्यूहरूलाई म गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। नेपाल विद्युत प्राधिकरण आर्थिक रूपमा टाट पल्टियो, ऋण चाहियो भनेर कता कता लाग्छ। 10 अरबको हाराहारीमा ऋण स्वीकृत गर्ने काम नेपाल विद्युत प्राधिकरणको सञ्चालक समिति र ऊर्जा मन्त्रालयबाट भयो। तर प्रिय कर्मचारी साथीहरू, माननीय मन्त्रीज्यू, म अनुरोध गर्न चाहन्छु, सडक बत्तीको 8 अरब रुपियाँ कहिले उठ्छ? कोभिड अनुदानको रकम कहिले हामीले प्राप्त गर्छौँ? त्यति मात्रै होइन, माननीय मन्त्रीज्यूले 39औँ वार्षिक उत्सवमा भनिदिनु भयो, घाँटी काट्नु र लाइन काट्नु बराबर भनेर भनिदिनु भयो। आज डेडिकेटेड र ट्रङ्क लाइनको बाँकी बक्यौता कहिले उठ्ने र कर्मचारीलाई कति आतंकित पार्ने हो, यो कुरा हामीले खोजिरहेका छौँ। म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, करिब करिब 37-38 अरब रुपियाँ हामीले बाँकी बक्यौता उठाउनु पर्नेछ। मन्त्रीज्यू, आजै निर्देशन दिनुहोस्, तपाईहरुले जो जसले लाइन बाँकी बक्यौता तिरेका छैनन् त्यो भोलिबाट तपाईहरु विद्युत कनेक्सन विच्छेद गर्नुहोस्, त्यसको जिम्मेवारी र त्यसको सुरक्षा म लिन्छु भनेर भन्नुहोस्। यो 38 अरब रुपियाँ अहिले उठ्छ माननीय मन्त्रीज्यूहरू। हामी यो अनुरोध गर्न चाहन्छौँ। यहाँ के भन्दाखेरि स्पष्ट निर्देशनको खाँचो रहेको कुरा म अनुरोध गर्न चाहन्छु। माननीय मन्त्रीज्यू आउनुभयो, पिपिए खुलाइदिनु भयो। हामी पिपिए नगर भनेर हामी भन्दैनौँ। सरकारले लिएको लक्ष्यलाई पुरा गर्नुपर्छ, हामी त्यो सरकारको लक्ष्यलाई हामी साथ र समर्थन दिन्छौँ। तर माननीय मन्त्रीज्यू, आज तपाईँले नेपाल विद्युत प्राधिकरणको सञ्चालक समितिको अध्यक्षको चेयरम्यान गर्दै गर्दा आज करिब करिब हाम्रो प्रणालीबाट 350 मेगावाट दैनिक स्पिल भइरहेको छ। यसतर्फ ध्यान केन्द्रित छ कि छैन? हामी सोध्न चाहन्छौँ, यसतर्फ केन्द्रित छ कि छैन? आज भारतलाई बिजुली दिने नाममा, बङ्गलादेशलाई बिजुली दिने नाममा आन्तरिक खपतको सुनिश्चितता नगरिकन यदि पिपिए गरेर नेपाल विद्युत प्राधिकरणलाई टाट पल्टाउने खेल कहीँ कतैबाट भयो भने साथीहरू कफन बाँधेर उत्रिनुहोस्। हामी कफन बाँध्न तयार छौँ साथीहरू। हामी यो अनुरोध गर्न चाहन्छौँ। हामी यो संस्था रह्यो, हामी रहने हो। त्यस कारणले म गम्भीर हुनको लागि माननीय मन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु। अहिले हाम्रो प्रणालीमा 3600 मेगावाट छ। इन्डिया र बङ्गलादेशमा 1000 मेगावाट गरेका छौँ। 2200 मेगावाटको हाराहारीमा हामीले आन्तरिक खपत गरिरहेका छौँ। बाँकी 550 मेगावाट त अहिले पनि त स्पिल छ। अनि अर्को साल 4400 मेगावाट आउँदैछ। त्यो 4400 मेगावाट आउँदा यही आर्थिक वर्षमा आउँदा कति स्पिल हुने हो? निजी प्रवर्धकहरूले जसरी तपाईँहरूले मन्त्रालय घेर्नुहुन्छ, सरकारलाई घेर्नुहुन्छ, विद्युत प्राधिकरणले त्यो टेक और पेमा गरेको बजार यदि प्राप्त गर्न सकेन भने तपाईँहरूको लगानी डुब्छ कि डुब्दैन, यसतर्फ पनि निजी प्रवर्तकहरू सचेत रहनको लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरेर विद्युत प्राधिकरणको पुनर्संरचनाको कुरा छ। यो पुनर्संरचनाको कुरा कहाँ गयो? हामीले कर्पोरेट प्लानिङको आधारमा नेपाल विद्युत प्राधिकरणको सङ्गठनिक पुनर्संरचना हुनुपर्छ भनेर उद्घोष गऱ्यौँ। तर माननीय मन्त्रीज्यू, त्यो फुलस्टप भएको छ। सङ्घीय संसदमा विद्युत प्राधिकरणलाई टुक्रा टुक्रा गराउने खेल भएको छ। हामी खबरदार गर्न चाहन्छौँ, यसले उत्पादन वितरण र प्रसारणको महत्त्वपूर्ण जिम्मेवारी यसैले वहन गर्न पाउनुपर्छ भन्ने कुराहरू म अनुरोध गर्न चाहन्छु। यसको विशिष्टीकरण गर्ने हो, यसको खण्डीकरण गर्ने होइन, म यो अनुरोध गर्न चाहेँ। कर्मचारीका सेवा शर्त सुविधा, माननीय मन्त्रीज्यू एउटा युवा हुनुहुन्छ, पत्यार लाग्दो मन्त्रीज्यू पनि हुनुहुन्छ। 39औँ वार्षिक उत्सवमा बोलिदिनु भयो, अहिलेसम्म हामीले प्राप्त गर्न सकेनौँ। आज बोलिदिनु पर्यो तपाईँले। मन्त्रालयबाट मैले क्याबिनेटमा लगेर निर्णय गराएर अब अर्थ मन्त्रालयको स्वीकृत लिने नलिने परिपाटीको विकास गर्छु भनेर तपाईँले भनिदिनुहोस्, अनि हामी पत्याउँछौँ। होइन भने हामीलाई दुईजना मन्त्रीहरूले ढाँटिसक्नुभयो। त्यस कारणले माननीय मन्त्रीज्यू आफैले घोषणा गरेको कुरा उपलब्ध गराइदिनको लागि म अनुरोध गर्न चाहन्छु। उपलब्ध गराइदिनुहोस्, यो उपलब्धताको लागि म अनुरोध गर्न चाहन्छु। अर्को कुरो म कार्यकारी निर्देशकज्यूलाई अनुरोध गर्न चाहन्छु। यो ओएनएम आज कर्मचारीको वृत्ति विकासको बाधक भएको छ। यो ओएनएम आज कर्मचारीको स्वर सरुवाको बाधक बनेको छ। यो ओएनएम आज राज्यले लगानी गरेको ठाउँमा रोजगारी नदिने विद्युत प्राधिकरण भएको छ। त्यस कारणले यो कथित ओएनएमलाई संशोधन गर्नको लागि म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। विनियमको कुरो छ, यो विनियम संशोधन हुनुपर्छ, कर्मचारी पक्षमा विनियम लेखन हुनुपर्छ भन्ने कुराहरू पनि म अनुरोध गर्न चाहन्छु। अर्को कुरा साथी हो, 2300 जना कर्मचारीको सरुवाको यहाँ माननीय मन्त्रीज्यूलाई र बोर्डलाई चिन्ता छैन। उहाँहरूलाई चिन्ता कसको छ? 11 र 12 तहको र कार्यालय प्रमुखको चिन्ता छ। उहाँहरूलाई त्यो चिन्ता छ, किन यसो भइराखेको छ हामी सोध्न चाहन्छौँ। जेठ महिनामा कार्यालय प्रमुखको सरुवा गर्नुपर्ने भनेर कार्यकारी निर्देशकज्यूलाई घेराबन्दी गर्ने काम हुन्छ। म उहाँलाई सेल्युट गर्छु, तपाईँले विद्युत प्राधिकरणको विनियमावलीलाई बचाउनु भयो, त्यसको लागि कार्यकारी निर्देशकज्यूलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु। विनियमको व्यवस्था बेगर कसैले सरुवा गर्ने आँट गर्यो भने तालाबन्दी गर्ने कुराहरू पनि म अनुरोध गर्न चाहन्छु। यो हाम्रो तागत हो साथीहरू।
सधैँ नकारात्मक कुरा गर्नु हुँदैन, गर्न सकिन्छ। संसार तपाईँ हामी जस्तै मान्छेले बनाएको हो। हाम्रोभन्दा कम जनसङ्ख्या भएको मुलुक पनि हामीभन्दा सम्पन्न छ, विकसित छ। हाम्रोभन्दा सानो भूगोल भएको मुलुक पनि विकसित छ। मान्छेले बनाएको हो, तपाईँ हामी जस्तै मान्छे। त्यस कारणले देश बनाउन सकिन्छ, बनाउनु पर्छ। विद्वानहरू बेच्नुहुन्न भनेर मुद्दा हाल्दै हुनुहुन्छ, गर्नु हुँदैन। माछा मर्छन्, पुतली मर्छन्, उत्पादन गर्नु हुँदैन भन्नुहुन्छ। इकोसिस्टम हामीलाई थाहा छैन, जोखिम हुन्छ हामीलाई थाहा छैन, त्यसको जगेर्ना वातावरणीय संरक्षण कसरी गर्नुपर्ने भन्ने कुरा हामी नेपाली हुने बित्तिकै थाहा हुँदैन। संसार उहाँहरूले मात्रै देखाएको छ। संसारमा विकास हुन सक्ने, यसको नेपालमा हुन नसक्ने, नेपाल चाहिँ जहिले पनि जङ्गली युगमा बसिरहनु पर्ने, के हो विद्वानहरूको तर्क? यस्ता कुतर्क हिँडेर गरेर हिँड्नेलाई पनि विद्वान भन्न पर्ने समाजमा? गजब छ, यसो हुन सक्दैन। म आग्रह गर्न चाहन्छु, यो महत्त्वपूर्ण दिन, 40औँ वर्ष व्यतीत गर्दैछौँ। अब 100 वर्षभन्दा लामो इतिहास बोकेको भने तापनि 40 वर्ष त विद्युत प्राधिकरणको भइसक्यो। अब समयले सधैँ पर्खिँदैन, तपाईँ हामीहरूले गर्ने हो। समस्याहरूको समाधान पनि आउनुहोस्, बसौँ, छलफल गरेर टुङ्ग्याउने हो। एकछिन रमाइलाका लागि गर्ने कुरा होइन, जिम्मेवारीका साथ गरौँ। मन्त्रालय तपाईँको साथमा छ, प्राधिकरणको साथमा छ। एमडी साहबले साथीहरूसँग पर्याप्त छलफल गर्नुहोला। नियमावलीका विनियमावलीका कुरा गर्नु हुन्छ साथीहरू। 12-13 पल्ट त्यो विनियमावली चेन्ज हुँदाखेरि तपाईँहरूलाई लागेन विद्युत प्राधिकरणको नियमावली चाहिन्छ भनेर भन्नलाई? कहाँ हुनुहुन्थ्यो तपाईँहरू? गजब छ। दशौं वर्ष बक्यौता नउठ्दाखेरि यो बक्यौता उठाउने जिम्मेवारी हाम्रो हो, गर्नुपर्छ भन्ने लागेन तपाईँहरूलाई? सरकारले के गरिदिनु पर्ने? तपाईँहरूलाई सम्पूर्ण जिम्मा दिएको छ। सरकारले जुन कानुन भन्यो त्यो गरिदिएको छ, जसरी गर्नुहोस् भने त्यो गरिदिएको छ। खालि भनेको यति मात्रै हो नि, सरकारले कति प्रयोग गरेका हुन् उनले त्यो प्रयोग गरेको ल्याऊ, प्रयोग नगरेको कुरामा चिठी हुलाकबाट पठाए जस्तो पठाएर बिल माग्न पाइँदैन नि, पैसा माग्न पाइँदैन। त्यसका आधारहरू हुन्छ। प्रयोग गरेको कुरा तिर्नुपर्छ। उद्योग धन्दाहरू पनि यही ब्याङ्कको लगानी भएर हरेक मान्छेको लगानी जोडिया छ त्यहाँ। सञ्चालक होलान् कोही, सञ्चालक समिति होलान् कोही, प्रयोग गरेको कुरा एक एक पैसा गरेर तिर्नुपर्छ। त्यति उठाउने क्षमता त राख्नु पर्यो नि प्राधिकरणले। दशौं वर्षसम्म किन लाग्यो? प्रश्न मेरो पनि त छ। त्यसो भएका कारणले अहिले पनि म तपाईँहरूलाई भन्न चाहन्छु, सडक बत्तीका हुन्, चिस्यानीका कुरा हुन्, बक्यौता जति के के को हो हिसाब गरेर पाइ पाइ असुल गर्नुपर्छ। सरकारले अर्थ मन्त्रालयले ऋण दिया होला, त्यस्ता बक्यौता अर्थ मन्त्रालय अन्तर्गतको मिना गर्न सकिन्छ, मिलान गर्न सकिन्छ, घटाउन सकिन्छ। हिँड्नुहोस् सँगै, फेरि पनि त 14,000 साथीहरू हुनुहुन्छ, दायित्व अग्रपङ्क्तिमा बस्ने साथीहरूकै हुन्छ। त्यसो भएका कारणले भोलि पनि ती उद्योग धन्दाहरूलाई हामीले उत्पादन गरेको विद्युत बेच्ने होला नि त। यस अर्थमा भनेको मैले घाँटी काट्नु हुँदैन भनेर, लिनु हुँदैन भनेको छैन। उहाँहरूले उपभोग गरे जति लिनुपर्छ। त्यसको दर रेट छ, टिओडी मिटर छ, के छ, आधारहरू छन् नि त। हरेक घरको नागरिकले विद्युतको पैसा तिरिराखेको छ नि, के आधारमा तिरेको? तपाईँहरूले चिठी पठाएहरूमा तिरे हो कि बिल दिनुहुन्छ? तपाईँहरूलाई यत्रो वर्षसम्म लागेन यो बिल किन नदिया होला, बिल नदिने कर्मचारी साथीहरूलाई कारवाही गर्नुपर्छ भन्ने लागेन? अधिकारका कुरा गर्दा कर्तव्यको कुरा सँगसँगै हुन्न र भने हुनुपर्छ नि त साथी हो, यसबाट विमुख हुन पाइँदैन।